के तपाईले कहिले सोच्नु भएको छ, हामी किन निश्चित तरिकाले व्यवहार गर्छौँ? किन कोही मानिस चाँडै रिसाउँछन् भने कोही शान्त रहन्छन्? किन हामीलाई कहिलेकाहीँ बिना कारण डर लाग्छ? यी सबै प्रश्नहरूको उत्तर एउटै विषयमा लुकेको छ। त्यो हो साइकोलोजी। मनोविज्ञान केवल मन पढ्ने जादु होइन। यो त मानव मस्तिष्क, भावना र व्यवहारको एउटा व्यवस्थित वैज्ञानिक अध्ययन हो। आज हामी यसको गहिराईमा पुगेर मानिसको भित्री संसारलाई बुझ्ने प्रयास गर्नेछौँ। साइकोलोजी शब्द दुईवटा ग्रीक शब्दबाट बनेको छ। साइके, जसको अर्थ हुन्छ आत्मा, र लोगोस, जसको अर्थ हुन्छ अध्ययन। प्राचीन समयमा यसलाई आत्माको विज्ञान मानिन्थ्यो, तर समय परिवर्तन भएसँगै यो आधुनिक विज्ञान बन्यो। सन् 1879मा विल्हेम वुन्टले पहिलो मनोवैज्ञानिक प्रयोगशाला खोलेपछि यो विषयले औपचारिक रूप पायो। आजको समयमा मनोविज्ञानले तीनवटा कुरालाई मुख्य आधार मान्छ: मस्तिष्कको कार्य, मानसिक प्रक्रिया, सोचाइ र बाह्य व्यवहार। मनोविज्ञानलाई बुझ्न विद्वानहरूले विभिन्न दृष्टिकोणहरू अगाडि सारेका छन्। पहिलो, मनोविश्लेषणात्मक, साइकोडाइनामिक। सिगमन्ड फ्रायडले भनेका थिए कि हाम्रो व्यवहारको ठूलो हिस्सा हाम्रो अवचेतन मन, अनकन्सियस माइन्डले नियन्त्रण गर्छ। हाम्रा बाल्यकालका अनुभव र दबेका इच्छाहरूले हाम्रो वर्तमान व्यक्तित्व बनाउँछन्। 2. व्यवहारवाद, बिहेभियरिजम। यसले भन्छ कि हामीले जे देख्छौँ त्यही सिक्छौँ। वातावरणले हाम्रो बानी र व्यवहारलाई आकार दिन्छ। पुरस्कार र सजायको आधारमा मानिसले आफ्नो व्यवहार परिवर्तन गर्छ। 3. संज्ञानात्मक, कग्निटिभ। यो दृष्टिकोणले हाम्रो मस्तिष्कलाई कम्प्युटरसँग तुलना गर्छ। हामी कसरी सूचना प्राप्त गर्छौँ, त्यसलाई कसरी प्रोसेस गर्छौँ र कसरी निर्णय लिन्छौँ भन्ने कुरा यसले बुझाउँछ। मनोविज्ञानको संसार निकै ठूलो छ। यसका केही प्रमुख क्षेत्रहरू यस्ता छन्। क्लिनिकल मनोविज्ञान। यसले मानसिक समस्या, डिप्रेसन र एन्जाइटी जस्ता विकारहरूको पहिचान र उपचार गर्छ। सामाजिक मनोविज्ञान। हामी समाजमा बस्दा अरूको उपस्थितिमा कस्तो व्यवहार गर्छौँ, भिडले हाम्रो निर्णयलाई कसरी असर गर्छ, यो यसको अध्ययन हो। विकासात्मक मनोविज्ञान। एउटा बच्चा जन्मिएदेखि वृद्ध हुन्जेलसम्म उसको सोच र स्वभावमा कसरी परिवर्तन आउँछ भन्ने कुरा यसले सिकाउँछ। तपाईलाई लाग्न सक्छ, म त मनोवैज्ञानिक होइन, मलाई यो किन चाहियो? तर वास्तवमा हामी सबैले दैनिक जीवनमा मनोविज्ञान प्रयोग गरिरहेका हुन्छौँ। कसैको बडी ल्याङ्ग्वेज हेरेर उसको मुड बुझ्नु, विज्ञापन देखेर सामान किन्न मन लाग्नु वा परीक्षाको समयमा तनाव व्यवस्थापन गर्नु, यी सबै मनोविज्ञानकै पाटो हुन्। यसले हामीलाई अरूको भावना, एम्पथी बुझ्न र आफ्नै रिस वा तनावलाई नियन्त्रण गर्न मद्दत गर्छ। जब हामीले मानिसको व्यवहारको पछाडिको किन बुझ्छौँ, तब हाम्रो सम्बन्धहरू पनि सुमधुर बन्दै जान्छन्। अन्त्यमा, मनोविज्ञान भनेको एउटा यस्तो ऐना हो जसले हामीलाई हामी को हौँ र किन यस्तो छौँ भनेर देखाउँछ। यो कुनै रहस्यमय शक्ति होइन, बरु मानव अस्तित्वलाई बुझ्ने एउटा सुन्दर तरिका हो। जति हामी आफ्नो मनलाई बुझ्दै जान्छौँ, त्यति नै हामी एउटा सन्तुलित र सफल जीवनको नजिक पुग्छौँ। मानव मनको यो यात्रा अनन्त छ र हरेक नयाँ जानकारीले हामीलाई अझ समझदार बनाउँछ।